Could not make it.
Yes, okay. And so we're developing this principle again. Is that right? The healthy family culture.
Yes.
And so I am so blessed to be able to be here with you today.
अनि आज तपाईँहरूको माझमा यसरी रहन पाउनु मेरो लागि एकदम आशिषको कुरा हो।
And I want you to know that God is up to something bigger and better than we ever had dreamed of before.
अनि तपाईँहरूलाई म यो जानकारी दिन चाहन्छु कि हाम्रो परमेश्वर चाहिँ उहाँको चाहिँ जुन योजना तपाईँहरूप्रति छ, त्यो चाहिँ अझ त्यो महान छ, त्यो चाहिँ अझ असलको लागि छ त्यो चाहिँ है।
And I am radically passionate for helping people understand true healthy family culture.
अनि मेरो जीवनको बोलावट र मेरो जीवनको उत्कट इच्छा भनेको चाहिँ मानिसहरूलाई चाहिँ कसरी एउटा स्वस्थ परिवार कसरी हामी निर्माण गर्न सक्छौँ भने यो कुरा मानिसहरूको माझमा बुझाउनु र उनीहरूलाई यो कुरा सिकाउनु चाहिँ मेरो जीवनको एउटा बोलावट रहेको छ।
I believe that the family must be the test kitchen of the gospel.
So did you say test kitchen?
Yeah, where it's in the kitchen where you make and develop all the good ingredients to make a good meal.
Absolutely. So परिवारलाई चाहिँ म केसँग तुलना गर्न चाहन्छु भन्दाखेरि चाहिँ जस्तै हाम्रो यो किचनमा होइन, हाम्रो भान्सा कोठामा हामी गयौँ भने त्यहाँ विभिन्न खानेकुराहरू हुन्छ। यो विभिन्न खानेकुरा त होइन, खाना विभिन्न तरकारीहरू, विभिन्न सामग्रीहरू हुन्छ। त्यो सामग्रीहरू हामीले सदुपयोग गरेर के परिकार बनाउने, यो भान्सा कोठासँग चाहिँ म तुलना गर्न चाहन्छु अहिले।
And to be a healthy family, we need to have total intellectual contribution of the entire family, from dad, mom, down to the youngest child.
अनि स्वस्थ परिवार हामी निर्माण गर्न चाहन्छौँ, स्वस्थ परिवार हामी चाहन्छौँ भने चाहिँ त्यो परिवारभित्रको सम्पूर्ण सदस्यको चाहिँ उत्तिकै सबैको चाहिँ एउटा सहभागिता, सबैको एउटा उत्तिकै एउटा सहभागिता हुनुपर्छ। जस्तै हजुरबुवादेखि लिएर आमा बुबा अनि बच्चादेखि लिएर सबैको उत्तिकै त्यहाँ चाहिँ बल अथवा सबैको योगदान सबैको उत्तिकै नै हुनु जरुरी जरुरी छ।
See, what we must understand that our children can only be and do what we do as husbands and wives.
अनि तपाईँहरूले यो कुरा बुझ्नुपर्छ कि हामी श्रीमान श्रीमतीले हामी जे गर्छौँ त्यो कुरा मात्र हाम्रो बालबच्चाहरूले गरिरहेको हुन्छ होइन। त्यो बालबच्चाले चाहिँ गर्न सक्ने भनेको चाहिँ तपाईँ बुवा आमाले जे गरिरहेको देख्छ, उनीहरूले त्यो कुराको उनीहरूले चाहिँ नकल गरिरहेको हुन्छ।
We, as husband and wives, are the direct results of what our parents brought us up to be and to do.
अनि हामी श्रीमान श्रीमती पनि त हाम्रो बुवा आमा होइन को हामी प्रतिफलहरू हौँ, हामी परिणामहरू हौँ। हामी पनि त हाम्रो बुवा आमाहरूले जे गरिरहेको हामीले देख्यौँ अनि हामीले त्यस्तै कुराहरू हामीले गर्दै अनि हाम्रो जीविकाहरू हामी चलाइरहेको छौँ अथवा त्यस्तै गर्दैछौँ होइन। अनि त्यही भएर हाम्रो बालबच्चा चाहिँ हाम्रो प्रतिफल हो भने जस्तै हामी पनि हाम्रो बुवा आमाहरूको एउटा परिणाम जस्तै हामी भन्न सक्छौँ।
Some of us been brought up in a nice and a real godly family. Some have not been brought up like that.
अनि कति बालबच्चाहरू चाहिँ उनीहरू चाहिँ असल परिवारमा उनीहरू हुर्किरहेको हुन्छ, उनीहरूको बुवा आमा एकदम असल संस्कारमा उनीहरू हुर्किरहेको हुन्छ भने कति बालबच्चाहरू चाहिँ उनीहरू चाहिँ एकदम त्यो एकदम खराब पारिवारिक वातावरणमा उनीहरू हुर्किरहेको पनि हुन्छ।
See, I have a firm conviction that we as husband and wives, or wherever we may at, there may be some singles here with us today, but you need to understand that in a family, there's good times and there's challenging times.
अनि हामी श्रीमान श्रीमती हामी भइसकेपछि अथवा तपाईँहरू यहाँ जतिजना हुनुहुन्छ, तपाईँहरू कोही एकल पनि हुनुहुन्छ होला, होइन? तपाईँहरू हामी सबैजनाले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो परिवारमा हामी रहँदाखेरि चाहिँ कतिपय अवस्थामा एकदम चुनौती पनि परिवारमा आउन सक्छ भने कतिपय अवस्थामा एकदम असल वातावरण, होइन, अनुकूल प्रतिकूल दुवै यो अवस्थाहरू चाहिँ परिवारमा आउँछन्।
So a healthy family is clearly defined by God's word here in Galatians 5:22 and 23.
अनि स्वस्थ परिवार चाहिँ लाई चाहिँ कसरी बाइबलले व्याख्या गरेको छ भन्दाखेरि हामी गलातीको पुस्तकमा हेऱ्यौँ भने चाहिँ गलाती 5को अनि 22 र 23मा हेऱ्यौँ भने चाहिँ स्वस्थ परिवारलाई हामी यसरी परिभाषा गर्न सक्छौँ।
So the Bible tells us here in Galatians, first of all, here in Galatians 5, it was talking about the works of the flesh. And then now it says, but the works of the Spirit are love, joy, peace, long suffering, gentleness, goodness, faith, meekness, temperance.
अनि गलाती 5मा हामीले हेऱ्यौँ, हेर्ने हो भने चाहिँ हामीले यहाँ चाहिँ विशेष गरी पापमय स्वभावको बारेमा पनि कुरा गरेको छ भने अनि तल आएर 22मा हेऱ्यौँ भने चाहिँ पवित्र आत्माको फलको बारेमा पनि कुरा गरेको छ, जहाँ चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम भने यी फलहरूको बारेमा यहाँ चर्चा गरेको छ यहाँ।
And I believe that if we eat the whole of what Paul is talking about here, there is nine fruits of the Spirit here. And if you take an orange, it's very interesting, and you can check this out, that there is nine sections. It's one, but all inclusive.
In orange?
Yes.
Okay. जस्तै यहाँ जस्तै पवित्र आत्माको फलमा नौवटा यहाँ स्वभावको बारेमा कुरा गरेको छ, होइन? प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ भन्छ, नौवटा यहाँ फलको बारेमा कुरा गरेको छ। त्योसँग हामी सुन्तलासँग तुलना गर्न सक्छौँ। सुन्तला पनि त एउटा फल हो नि त, होइन? तर सुन्तलाभित्र बोक्रा हामी निकाल्दाखेरि त्यहाँ कतिवटा छ, त्यहाँ धेरै टुक्राहरू हामी पाउँछौँ त्यहाँ, होइन? यहाँ जस्तै नौवटा फल भने जस्तै सुन्तला त सुन्तला नै हो, तर भित्र पनि धेरै हामीले सुन्तलाको त्यो गेडाहरू हामी पाउँछौँ त्यहाँ।
And so I want you to check that out. And normally there is just nine sections in an orange, but we need to.
सुन्तलाभित्र पनि नौवटा त्यहाँ त्यो गेडाहरू हुन्छ अरे। त्यो कुरा म अहिले पो थाहा पाउँदैछु मलाई, त्यो हो कि होइन। अब भोलि त्यहाँ गएर त्यहाँ सुन्तला के अरे फलफुल पसलमा गएर त्यहाँ हेर्छु नौवटा छ कि छैन भनेर है। तपाईँहरू पनि चेक गर्नु होला, सुन्तला बोक्रा खोल्नुहोस्, त्यहाँ नौवटा त्यहाँ त्यो सुन्तलाको त्यो गेडा छ कि छैन भनेर चेक गर्नु होला।
So just like we need to take the whole Spirit, not just part of the Spirit. When we eat an orange, a lot of times we just take part of the orange, a section of it. But we need to learn to, if we want the whole benefit, to take the whole orange.
अनि हामी सुन्तला खान चाहन्छौँ भने चाहिँ तपाईँ र मैले चाहिँ के गर्छौँ, सुन्तलाको बोक्रा खोल्छौँ, अनि त्यहाँदेखि अनि एउटा निकालेर पुरै केलाएर खान्छौँ, होइन? अनि अमिलो छ भने चाहिँ त्यहाँदेखि दुइटासम्म खाएर हामी छोडिदिन्छौँ, होइन? गुलियो छ भने त कहाँ नि त्यो सबै सिध्याइदिन्छौँ हामी। तर उहाँले भन्नुको तात्पर्य चाहिँ के हो भन्दाखेरि चाहिँ यो पवित्र आत्माको फल चाहिँ मलाई चाहिँ यो प्रेम, आनन्द, शान्ति मात्र चाहियो, धैर्य भन्ने कुरा चाहिँ मलाई चाहिँदैन, त्यो मेरो जीवनमा छैन, यो कुरा म लिँदिनँ भनेर यो धैर्य, भलाइ, यो विश्वस्तता, नम्रता भन्ने कुरा चाहिँ, संयम भन्ने कुरा त झनै म यो खाँदा पनि खाँदिनँ भनेर तपाईँले यसरी नकार्नु भएन, होइन? यो फल भन्ने चिज चाहिँ तपाईँहरू सबैले खाए, सबै तपाईँले खानु भएपछि पो त्यसको फाइदा चाहिँ तपाईँले मैले चाहिँ महसुस गर्न सक्छौँ।
Hallelujah!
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 I want to encourage you all to take that, and you can develop that because with your children or whoever you're teaching, get an orange and give it to everybody and teach that we have to take the whole Spirit, not part of it.
अनि तपाईँहरूले पनि चाहिँ यो पवित्र आत्माको फलको बारेमा सिकाउनलाई चाहिँ आफ्नो परिवारमा तपाईँले सुन्तला दिनुहोस्, होइन? सुन्तला दिइसकेपछि चाहिँ अनि तपाईँहरूले चाहिँ सुन्तला हामी जब हामी खान्छौँ, हामी एउटा मात्र खाएर होइन, हामी त्यो सुन्तलाको नौवटा त्यो सुन्तलाको त्यो गेडा सबै खाएपछि पो अनि हामी चाहिँ एकदम तन्दुरुस्त, एकदम हामी चाहिँ त्यसले चाहिँ पोषण हामीले पाउँछौँ, त्यहाँ पोषण हामीले पाउँछौँ, होइन? अनि त्यस्तै पवित्र आत्माको फल पनि हामीले एक दुईवटा आफूलाई मनपर्ने छानेर होइन, त्यो सबै नौवटा फलहरू चाहिँ तपाईँ र मैले चाहिँ लिनुपर्ने हुन्छ। त्यसरी तपाईँले चाहिँ आफ्नो बालबच्चालाई उदाहरण दिएर सिकाउनुहोस्।
And there is so much, and I'm not going to be teaching on the nine fruits of the Spirit right now, but one of the main ones in there is long suffering. And we need to learn how to do that in a family.
अनि यहाँ चाहिँ के भनेको छ भन्दाखेरि नौवटा फल त्यहाँ धेरै चर्चा गरेको छ त्यहाँ, होइन? त्यहाँ अब सबैले चर्चा गर्ने समय पनि छैन, तर अन्त्यमा त्यहाँ आत्मसंयम भन्ने कुराहरू छ त्यहाँ, होइन? आत्मसंयम भन्ने विषय यो फललाई चाहिँ हामी चर्चा गर्छौँ अहिले चाहिँ।
And as we learn to do this, another part ingredient of the fruit of the Spirit is gentleness. We men need to be more gentle to the whole family, everybody we meet.
अनि यहाँ के अरे, के भन्छ, हामी विशेष गरी पुरुषहरू चाहिँ त्यो के अरे, के भन्छ, भलाइ होला, होइन? जेन्टलनेस भनेको धैर्य, सरी, माफ गर्नु, धैर्य। यो धैर्यताको फल चाहिँ तपाईँ र म, हामी पुरुषहरूले चाहिँ त्यसलाई धारण गर्न चाहिँ एकदम आवश्यक छ। किन भन्दाखेरि यो धैर्यता चाहिँ तपाईँ र मैले चाहिँ तपाईँ र मेरो श्रीमती, आफ्ना बालबच्चाहरू सबैलाई चाहिँ तपाईँ र मैले चाहिँ त्यो धैर्यता चाहिँ तपाईँ र मैले चाहिँ देखाउनु पर्छ हामीले।
And so I am excited about, I'm 77 years old. I call myself a young man yet. I was out in the gym yesterday working up, and yet I am still learning a lot about true family life.
अनि मेरो उमेर अहिले 77 वर्ष भइसक्यो, होइन? तर म आफूलाई आफूलाई अझै पनि म के भन्छु, म त जवान भन्छु म। किन भन्दाखेरि आज बिहान भर्खरै म जिम गएर आएँ, होइन? अनि पुरै दौडेर आएर पसिना निकालेर अनि एकदम म आफूलाई आफूलाई अझै पनि जवान भनेर म भन्छु। आमेन भन्नुहोस् न तपाईँहरूले।
And one thing I have discovered, we always must be open in families to be corrected or be talked to.
अनि एउटा कुरा चाहिँ 77 वर्ष म पुगे तापनि अनि हाम्रोमा हुनुपर्ने एउटा स्वभाव चाहिँ यो हाम्रो गल्ती कसैले परिवारभित्र कसैले गल्ती देखाउँदाखेरि चाहिँ त्यो गल्तीलाई चाहिँ हामीले चाहिँ स्वीकार गर्नुपर्छ र हामी सच्चिनलाई चाहिँ तपाईँ र मैले चाहिँ त्यो ग्रहण गर्ने, त्यो स्वीकार्ने त्यो हृदय चाहिँ सधैँ नै तपाईँ र मैले देखाउनु पर्छ तपाईँ र मैले।
So I just retired from pastoring and now I am at home with my wife a lot more, but I'm doing more for the kingdom all around the area here.
अनि म त अलि भर्खरै म यो पास्टर यो सेवकाईबाट चाहिँ म चाहिँ अब राजीनामा मैले म रिटायर भइसकेँ, होइन? अनि रिटायर, तर मेरो प्राय समय चाहिँ मेरो घरमा श्रीमतीसँग म बिताए तापनि अनि यसरी विभिन्न परमेश्वरको राज्य विस्तार गर्ने काममा चाहिँ म चाहिँ एकदम लागिरहेको छु अहिले।
And that's why I have time to come to you now in Nepal. But the point I'm bringing out is I still here at home, my wife this the other day sat me down and said, "Keep this place clean."
अनि म प्राय म घरमै हुन्छु, होइन? अनि घरमै भएको कारणले गर्दाखेरि चाहिँ मेरो श्रीमतीले मलाई के भन्यो भन्दाखेरि चाहिँ, तिमी बस्ने ठाउँ त तिमीले अलिकति सफा त राख्न सक्छौ नि भनेर मलाई चाहिँ अनि बेसरी गाली गर्यो, होइन?
And so I am learning after living with my wife for 57 years that I can still do better.
अनि श्रीमतीसँग यत्रो 57 वर्षसम्म सँगै रहे तापनि अझै पनि मैले चाहिँ मेरो श्रीमतीबाट धेरै कुरा सिक्दैछु भनेर भन्नुहुन्छ है।
Yeah.
See, I was born and raised on a farm. I'm a farmer boy, but yet I've been off the farm for a good 60 years, and she's come from a military, a family, city family, and so we're different.
अनि मेरो पृष्ठभूमि तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ म चाहिँ किसान हो, किसान परिवार, किसानको पृष्ठभूमिबाट म चाहिँ हुर्केर आएको होइन। म मेरो प्राय 60 वर्षसम्म म चाहिँ यसरी किसान खेतीमै मेरो जीवन चाहिँ म त्यहाँ मैले बिताएको छु। र मेरो श्रीमतीको पृष्ठभूमि हेर्ने हो भने चाहिँ ऊ त सिपाही होइन, यो के अरे योद्धा अथवा सरकारी सिपाही जस्तै होइन, के अरे त्यस्तो पृष्ठभूमिबाट आएको। त्यही भएर हामी दुवैजनाको पेसादेखि लिएर हाम्रो पृष्ठभूमिहरू एकदम भिन्नता छ त्यहाँ।
See, I could blame it on the children when all the children, five children were at home. Now it's just me and her. And so all the dirt that is being made is by me.
अब पहिला पो अब के घरमा अब बालबच्चाहरू पाँचजना बालबच्चाहरू थियो मेरो। अनि के काम बिगारे पनि त मैले त ए त्यो कान्छाले बिगाऱ्यो, ए त्यो माइलीले बिगाऱ्यो, ए त्यो जेठाले बिगाऱ्यो भनेर उनीहरूलाई दोष लगाउनु हुन्थ्यो पहिला। अब त छोराहरू छोरीहरू सब बिहा गरेर गइसक्यो। अब हामी दुईजना बुढाबुढी मात्र छौँ। अब घरमा के बिगाऱ्यो भने कसलाई चाहिँ दोष लगाउने होइन? अब सबै दोष चाहिँ आफै के अरे लिएर बसिरहेको छु भनेर भन्नुहुन्छ उहाँले।
So I am learning that I must do my best to make sure there's no dirt left in the house. All the dishes are cleaned up and help her. And I want to make her the most successful wife of the house.
I can relate, Pastor Mel. अनि उहाँले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ अब म यत्रो पाको उमेर म भइसके तापनि मेरो जीवनबाट चाहिँ मैले गर्न सक्ने कुरा चाहिँ घर मेरो वरिपरि घर एकदम चिरिचिरी च्याट्ट घर बनाउनेदेखि लिएर मैले अनि यो भाँडाकुँडाहरू धुनेदेखि लिएर होइन, अनि के गरेर मेरो श्रीमती चाहिँ खुसी हुन्छ त्यो गर्ने कुरामा चाहिँ मेरो चाहिँ उद्देश्य रहेको छ भनेर भन्नुहुन्छ उहाँले।
And so that is my goal in life now, is to make sure, because she wants everything in line. She wants all the clothes hung a certain way. And you know something? I find out that, oh, this house looks a lot better.
अनि अब मेरो जीवनको अहिलेको उद्देश्य चाहिँ के भएको छ भन्दाखेरि होइन, मेरो श्रीमती चाहिँ एकदम एकदम अनुशासित मान्छे क्या होइन। कपडा चाहिँ यहाँ झुन्डाउनु पर्छ भनेपछि त्यहीँ झुन्डाउनै पर्ने होइन, सिपाही मान्छे त हो होइन। अनि त्यहाँदेखि थाल चाहिँ यहाँ राख्नुपर्छ भनेपछि त्यहीँ राख्नुपर्ने, एकदम धुलो मैला भन्ने कुरा त देखि नसक्ने, एकदम चिरिच्याट्ट परेको हुनुपर्ने घर होइन। अनि त्यही भएर चाहिँ म अब मेरो जीवनको उद्देश्य चाहिँ अब चाहिँ एकदम श्रीमतीलाई खुसी पार्नेदेखि लिएर घरलाई एकदम चिरिच्याट्ट बनाउने कुरामा चाहिँ अहिले म छु अहिले।
So I have learned that however your surroundings are, if it's clean or dirty, it's what is in your mind. Your mind then is dirty if everything is dirty around you. So learn to change your mind so it gets clean.
आमेन। अनि उहाँले के भन्नुहुन्छ भन्दाखेरि तपाईँको वरिपरि फोहोर अनि मैला चाहिँ त्यो चाहिँ ठुलो कुरा होइन, त्यो चाहिँ त्यसले फरक पार्दैन भन्नुहुन्छ। यदि तपाईँको यो दिमाग मनमा मन चाहिँ सफा छ भने चाहिँ तपाईँको वरिपरि सफा हुन्छ। तपाईँको यो सोचाइमा चाहिँ त्यहाँ चाहिँ त्यो फोहोर छ भने तपाईँको वरिपरिको वातावरण पनि त्यो चाहिँ फोहोर हुन्छ। त्यो भएको कारणले गर्दाखेरि सुरुमा तपाईँको वरिपरि सफा गर्नुभन्दा पहिला तपाईँहरूको यो मन, तपाईँको सोचाइले तपाईँले सफा गर्नुहोस् भनेर भन्नुहुन्छ उहाँले।
We live here in Pennsylvania, USA. There is a place, it's called the Garden Spot of the World, where Amish live. Those are people without, don't drive cars or don't have electricity.
अनि यो म बस्ने यो पेन्सिल्भेनिया भन्ने यो प्रान्तमा चाहिँ अनि अझै एउटा जाति, एउटा आमिस भन्ने एउटा जाति बस्छ अरे होइन। त्यो जाति चाहिँ कस्तो खालको छ भन्दाखेरि उनीहरू चाहिँ गाडी पनि कुदाउँदैन होइन, उनीहरू यस्तो मोटर बाइकमा पनि उनीहरू हिँड्दैन। अनि त्यस्तो त्यस्तो जातिहरू त्यहाँ छ त्यहाँ।
They just have horse and buggies, but they have the most beautiful and nice farms in the world. Why? Because the family all works together and makes it beautiful.
अनि त्यो जाति चाहिँ कस्तो खालको जाति हो भन्दाखेरि उनीहरू चाहिँ त्यस्तो गाडी त्यस्तो उनीहरूले उनीहरूको साधन भनेको नै घोडाहरू होइन, घोडाहरू प्रयोग गरेर उनीहरू चाहिँ अनि तर उनीहरूको विशेषता चाहिँ के छ भन्दाखेरि उनीहरूको यो खेतीपातीदेखि लिएर यो सबै एकदम व्यवस्थित, एकदम सफा र एकदम सुन्दर होइन। किन भन्दाखेरि उनीहरू सम्पूर्ण परिवार नै जुटेर उनीहरू काम गर्छ। सबैको परिवारको सदस्यबाट चाहिँ त्यहाँ चाहिँ त्यत्तिकै योगदान रहेको कारणले गर्दाखेरि एकदम असल र सुन्दर परिवार जाति हो त्यो चाहिँ।
So we need to understand that a true picture of a healthy family doesn't mean it is perfect, but it's rooted in love and grace as God designed it to be.
अनि स्वस्थ परिवारको एउटा चिन्ह चाहिँ एकदम सिद्ध परिवार हुनुपर्छ भन्नु चाहिँ होइन, होइन। एउटा स्वस्थ परिवारलाई कसरी हामी चिन्न सक्छौँ भन्दाखेरि त्यो परिवारमा प्रेम छ होइन, त्यो परिवारमा एक आपसमा सम्मान छ होइन, अनि त्यो एक आपसमा अनुग्रह गर्छ, निगाह गर्छ एक आपसमा भन्ने चाहिँ त्यो परिवार चाहिँ स्वस्थ परिवार भनेर हामी भन्न सक्छौँ हामी।
So I just want to summarize what we went over 2 weeks ago here, and then I want to look at the life of Jesus' home.
अनि योभन्दा 2 हप्ता अगाडिको जुन विषय मैले सिकाएको छु, त्यो विषयलाई सारांशमा म के कुरा भन्छु। त्यसपछि चाहिँ हामी चाहिँ येशू ख्रीष्टको जीवनलाई हामी अध्ययन गर्नेछौँ हामी।
The first number one thing I stated that Christ, to have a healthy family, the key principle is number one, Christ at the center of everything we do.
उहाँले के भन्नुभयो भन्दाखेरि परिवार, स्वस्थ परिवार हामी देख्न चाहन्छौँ, निर्माण गर्न चाहन्छौँ भन्ने चाहिँ पहिलो सिद्धान्त चाहिँ के हो भन्दाखेरि ख्रीष्ट नै तपाईँ हाम्रो परिवारको केन्द्र हुनुपर्छ। हाम्रो परिवारको मुख्य केन्द्र, हामीले जोड दिने कुरा, मुख्य केन्द्र भनेको चाहिँ येशू ख्रीष्ट हुनुपर्छ।
So I'm not going to read these scriptures, but there's two scriptures I gave you, Psalms 127:1 and Joshua 24:15.
अनि त्यसको लागि चाहिँ भजन सङ्ग्रह 127को 1 पद र अनि यहोशू 24को, Joshua 24 verse.
Joshua 24:15.
24:15। यहोशू 24को 15 पदमा पनि हामी त्यो देख्न सक्छौँ। त्यो कुरा अलि हामी छलफल मात्र गर्दैछौँ है सारांशमा।
So I want to make sure you, if you can write this down, that helps you out to make sure you be able to have this teaching. Number two, love is the foundation.
अनि तपाईँले लेख्न पनि सक्नुहुन्छ भनेर भन्दै हुनुहुन्छ होला है। अनि दोस्रो सिद्धान्त, दोस्रो एउटा जग भनेको चाहिँ प्रेम। प्रेम नै परिवारको एउटा जग हुनुपर्छ।
And I gave you two scriptures. The first one was First Peter 4:8.
अनि त्यसको लागि त्यसलाई पुष्टि गर्ने पहिलो पद चाहिँ पहिलो पत्रुस 4को 8 अध्याय, 4 अध्यायको 8 पद।
And the second one was First Corinthians 13:4 through 7.
अनि पहिलो कोरिन्थी 13को 4देखि 7सम्म हामीले अनि दोस्रो पद चाहिँ।
And then number three, mutual, to have a healthy culture family, mutual honor. Number three, mutual honor and respect.
अनि तेस्रो सिद्धान्त चाहिँ परिवारमा हुनुपर्ने चाहिँ आपसी सम्मान होइन, आपसी आदर चाहिँ हुन एकदम जरुरी छ। एक आपसमा हाम्रो एकले अर्कालाई सम्मान र आदर चाहिँ त्यो स्वस्थ परिवारमा चाहिँ त्यो चाहिँ हुनु आवश्यक छ त्यो चाहिँ।
And I gave you Romans 12:10.
अनि त्यसको लागि चाहिँ रोमी 12को 10 पद।
And Ephesians 5:21.
अनि एफिसी 5को 21।
Number four, godly marriage is the core of relationships.
अनि पाँचौँ चाहिँ एउटा ईश्वरीय वैवाहिक जीवन चाहिँ त्यो विवाहको एउटा केन्द्र अथवा ईश्वरीय वैवाहिक सम्बन्ध हुन आवश्यक छ।
I gave you Genesis 2:24.
त्यसको लागि उत्पत्ति 2को 24।
And Ephesians 5:25.
अनि एफिसी 5को 25।
Number five, parents who nurture and guide the family.
अनि अर्को सिद्धान्त चाहिँ परिवार जसले चाहिँ आफ्नो बालबच्चाहरूलाई चाहिँ एकदम आत्मिकी रूपमा हरेक कुरामा पोषण पालन पोषण गर्छ र उनीहरूलाई चाहिँ मार्ग निर्देशन गर्छ उनीहरूलाई।
Ephesians 6:4
एफिसी 6को 4।
And Proverbs 22:6.
अनि हितोपदेश 22को 6।
Number six, children who honor their parents.
अनि छैटौँ सिद्धान्त चाहिँ बालबच्चा जसले छोराछोरी जसले चाहिँ बुवा आमाको आदर गर्छ।
I gave you Exodus 20:12.
अनि त्यसको लागि चाहिँ प्रस्थान 20को, एक्जोडस 20:12।
Number seven, yeah, not, yeah, Exodus 20:12. Yeah.
प्रस्थान 20को 12।
Then number seven, forgiveness and reconciliation.
अनि सातौँ सिद्धान्त चाहिँ परिवारमा क्षमा र मेलमिलाप हुन आवश्यक छ।
Colossians 3:13.
त्यसको लागि कलस्सी 3को 13।
And number eight is shared faith and generational blessings.
अनि अर्को सिद्धान्त चाहिँ, आठौँ सिद्धान्त चाहिँ जुन विश्वास चाहिँ हामीले चाहिँ पुस्तान्तरण गरिने, होइन?
And yeah, go ahead.
या हामीले हाम्रो विश्वास, हाम्रो बाइबलले मूल्य मान्यता, हाम्रो विश्वासहरू चाहिँ त्यसलाई चाहिँ पुस्तादेखि पुस्तासम्म त्यसलाई चाहिँ हस्तान्तरण गर्ने सिद्धान्त।
And Psalms 145:4.
त्यसको लागि चाहिँ भजन सङ्ग्रह 145को 4।
I want to read that to you. "One generation shall command your works to another and shall declare your mighty acts." I love it.
अनि यहाँ चाहिँ भजन सङ्ग्रह 145को 4मा यसरी लेखेको छ, भजन सङ्ग्रह 145को 4मा, एक पुस्ताले अर्को पुस्तालाई तपाईँका कार्यको प्रशंसा गर्नेछ, तिनीहरूले तपाईँका शक्तिशाली कार्यहरूको घोषणा गर्नेछन्।
I want you to make sure you have this and you continue to study it. That's why I believe sharing again a little bit of what we went over will help you to be amazing family that permeates the character of Christ.
अनि यदि तपाईँले चाहिँ यसरी तपाईँको विश्वास, तपाईँको मूल्य मान्यता, बाइबलीय मूल्य मान्यता, तपाईँको विश्वासको अभ्यास तपाईँले चाहिँ यसरी आफ्नो परिवारमा तपाईँले चाहिँ गर्नुहुन्छ र तपाईँले आफ्नो छोराछोरीदेखि तपाईँको नाति नातिनीसम्म तपाईँले चाहिँ हस्तान्तरण यसरी गर्दै हुनुहुन्छ भने चाहिँ यसले चाहिँ ख्रीष्टलाई चाहिँ तपाईँहरूले चाहिँ यसरी यसले चाहिँ प्रकाश गरिरहेको हुन्छ, ख्रीष्टको यसले चाहिँ साक्षी दिइरहेको हुन्छ यसले।
So now I want to finalize this with how was Jesus raised in his home?
अब म तपाईँहरूको येशू ख्रीष्टको एउटा नमुनालाई हामी हेर्नेछौँ है। येशू ख्रीष्ट चाहिँ घरमा सानो हुँदाखेरि कसरी उसलाई चाहिँ येशू ख्रीष्टलाई चाहिँ हुर्काइएको थियो।
It's very interesting. We do not have any kind of history of how Jesus was raised from 13 to 30 years old.
अनि बाइबलमा येशू ख्रिस्ट 13 वर्षदेखि 30 वर्षको अवधिमा येशू ख्रिस्टको जीवनमा के कस्ता घटनाहरू घटे, कसरी हुर्के भन्ने बारेमा बाइबलमा त्यस्तो विवरणहरू हामी पाउँदैनौँ। 13 वर्षदेखि 30 वर्षको विवरणहरू हामी कहीँ पनि पाउँदैनौँ हामी।
From 13 to 30, all it says about Jesus is that he grew in favor with God and man.
अनि येशू ख्रिस्टको 13देखि 30 वर्षको त्यो अवधिलाई चाहिँ एउटा पदले यसरी व्याख्या गरेको छ कि येशू ख्रिस्ट चाहिँ परमेश्वरको र मानिसहरूको अनुग्रहमा हुर्काउनु भयो भनेर चाहिँ त्यहाँ चाहिँ भनिएको छ त्यहाँ।
And it's very interesting. Remember when they went to the Jerusalem because they were gathering together of all the families, and when they went back to their home, Mary and Joseph didn't know where Jesus was at, and they came back and they found him in the temple.
अनि त्यहाँ एउटा कुनै चाडपर्व, त्यो चाहिँ खास चाहिँ निस्तारको चाडको समयको बेला हो त्यो चाहिँ, होइन? अनि त्यहाँ चाहिँ त्यति बेला चाहिँ येशू ख्रिस्ट अनि 12 वर्षको उमेरको थियो येशू ख्रिस्ट, येशू ख्रिस्टको बुवा जोसेफ अनि मरियम, अनि उनीहरू सबैजना चाहिँ त्यो चाड मनाउन चाहिँ उनीहरू यरुसलेम आएको हुन्छ। र त्यो चाडपर्वहरू सबै सकिसकेपछि चाहिँ उनीहरू चाहिँ सबैजना फर्किन्छन्, होइन? तर घर पुगिसकेपछि चाहिँ त्यहाँ येशू ख्रिस्ट त्यहाँ देख्दैन उनीहरूले, होइन? मरियमले पनि देख्दैन, योसेफले पनि देख्दैन। अनि फेरि उनीहरू चाहिँ येशू ख्रिस्टलाई खोज्न यरुसलेममा आउँदा, यरुसलेम फर्किँदाखेरि येशू ख्रिस्टलाई चाहिँ धर्मगुरुको साथमा त्यहाँ भेट, त्यहाँ चाहिँ पाउँछ त्यहाँ।
And it's very interesting. Jesus said, because he was there confounding the religious leaders of that day. And then Jesus said, "Mom and Dad, don't you know I must be about my Father's business?"
अनि जब त्यो बुवा आमाले चाहिँ, मरियम र योसेफले चाहिँ येशू ख्रिस्टलाई चाहिँ त्यहाँ चाहिँ धर्मगुरुहरूसँग पुरै प्रश्न सोध्ने, अनि त्यहाँ चाहिँ उत्तर, त्यहाँ पुरै त्यहाँ विवाद गरिरहेको त्यहाँ भेटिसकेपछि चाहिँ, अनि त्यहाँदेखि अनि येशू ख्रिस्टले चाहिँ आफ्नो बुवा आमालाई भन्छ, के म पिताको घरमा रहनुपर्छ भन्ने कुरा के तपाईँलाई थाहा छैन भनेर जवाब दिन्छ यसरी।
So, what did Jesus do then? He went back with them, with his mom and stepdad, Joseph. And the Bible tells us he grew up really just like any other child would grow up with mom and dad.
अनि त्यसपछि चाहिँ अनि येशू ख्रिस्ट अनि आफ्नो बुवा आमासँग यसरी फर्किन्छन्, होइन? आफ्नो गाउँमा फर्किन्छन्। अनि त्यसपछि बाइबलमा हामीले हेऱ्यौँ भने येशू ख्रिस्ट चाहिँ सबैजना जसरी हुर्किरहेको छ त्यो त्यति बेलाको समाजमा, त्यसरी नै येशू ख्रिस्ट पनि बुवा आमाको र त्यो एकदम धार्मिक त्यो विधिहरू, हरेक कुराहरूको बिचमा चाहिँ त्यसरी नै ऊ चाहिँ हरेक ज्ञानहरू हासिल गर्दै यसरी हुर्किन्छन् ऊ चाहिँ।
And so, what I have learned to understand here is that he became one of the best carpenters of that day because he helped his dad build amazing wood structures and that. And he was known all over the community as a carpenter.
अनि अब यहाँ सुन्नुहोस् है, अब कसरी येशू ख्रिस्ट चाहिँ सानोदेखि कसरी हुर्किरहेको थियो भन्दाखेरि, अब येशू ख्रिस्टको बुवा चाहिँ यो के अरे, के अरे, के भन्छ, कार्पेन्टरलाई के भन्छ अरे, सिकर्मी, होइन? त्यो काठ चलाउनेलाई, होइन?
हो।
हो, सिकर्मी, होइन? अनि जसरी त्यो सानोदेखि उसको बुवाले त्यो सिकर्मी कामहरू गरेको देखिरहेको थियो, होइन? अनि येशू ख्रिस्टले पनि आफ्नो बुवालाई एकदम सघाउँदै थियो, होइन? अनि त्यसपछि अनि येशू ख्रिस्ट यति सिद्ध, यो सिकर्मी काममा सिद्ध भयो कि येशू ख्रिस्टलाई चाहिँ कसरी पनि चिनियो भन्दाखेरि समाजमा यो त सिकर्मीको छोरा हो भनेर पनि यसरी चिनिएको थियो।
So he was a part of the amazing family in the community in just being faithful in doing what his dad taught him to do.
अनि येशू ख्रिस्ट चाहिँ अनि त्यो परिवारमा एकदम इमान्दारी भएर, त्यो परिवारमा एकदम विश्वास योग्य भएर चाहिँ ऊ जिरहेको थियो। किन भन्दाखेरि येशू ख्रिस्टको बुबा जसरी त्यहाँ के अरे बुबाले जुन पेसा गर्दै आइरहेको थियो, होइन, अनि त्यो पेसा पनि येशू ख्रिस्टले अप्नाएर अनि येशू ख्रिस्टले त्यसलाई त्यो सिक्ने कुराहरूदेखि लिएर त्यसरी येशू ख्रिस्ट चाहिँ हुर्किरहेको थियो त्यसरी।
And so there is so much amazing information that I am giving you today that Jesus was just a part of a family, an ordinary family, and he faithfully took part of whatever went on in the community.
अनि तपाईँहरूलाई मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि जसरी प्राय सबै मानिसहरू जसरी जिरहेको हुन्छ, होइन, अनि उसको अनि बुवा आमाले जुन पेसा उनीहरूलाई सम्हाल्दै जिरहेको छ, बालबच्चाले पनि त्यही पेसा सम्हाल्दै उनीहरू चाहिँ जिउँछन्। त्यसरी नै येशू ख्रिस्टको जीवन पनि एकदम समाजको साधारण परिवार जस्तै उनीहरू जिरहेको हामी देख्छौँ, होइन। येशू ख्रिस्टको बुबाले त्यहाँ सिकर्मी काम गरिरहेको थियो भने येशू ख्रिस्टले पनि त्यही पेसालाई चाहिँ उसले चाहिँ त्यहाँ चाहिँ पछ्याएको हामी देख्न पाउँछौँ त्यो समयमा, त्यो बिचको समयमा।
In Mark 3, in the chapter 3 of Mark, we see that he had other brothers and sisters also. They were step brothers and sisters.
अनि यो मर्कुस 3मा हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ चाहिँ येशू ख्रिस्टका अरू अरू येशू ख्रिस्टका त्यहाँ दाजुभाइहरू पनि त्यहाँ त्यो अरू पनि त्यहाँ भएको हामी त्यहाँ देख्न पाउँछौँ त्यहाँ।
And so, what I want you to understand here, that they didn't sit around the table talking about him being the Messiah. He was just a real person in the community. He was totally man, and yet he was totally God.
अनि तपाईँहरूलाई चाहिँ मैले के बुझाउन खोजेको भन्दाखेरि चाहिँ येशू ख्रिस्ट अब आफ्नो दाजुभाइहरू होइन, आफ्नो परिवारमा यसरी हुर्किँदै गर्दाखेरि उनीहरू सँगै बसेर खानपान खानपिन गर्थ्यो, होइन। अनि त्यो हुँदै गर्दाखेरि अनि येशू ख्रिस्ट चाहिँ मसिहा, होइन, परमेश्वर हुनुहुन्छ भन्ने कुरा त्यहाँ कतै पनि त्यहाँ आफ्नो त्यो परिवारले येशू ख्रिस्टलाई त्यो नजरले देखिरहेको थिएन। तर पनि येशू ख्रिस्ट चाहिँ फेरि पूर्ण रूपमा मानिस हुनु भए तापनि उहाँ चाहिँ पूर्ण रूपमा उहाँ चाहिँ परमेश्वर पनि उहाँ चाहिँ हुनुहुन्छ उहाँ चाहिँ।
So Jesus was not born in wealth, but he lived in a humble abode, just like you and I.
अनि येशू ख्रिस्ट चाहिँ एकदम धनाढ्य परिवारमा चाहिँ यसरी उहाँ चाहिँ हुर्किनु भएको थिएन, होइन। तपाईँ र म जस्तै सामान्य परिवारमा यता साधारण जीवन जिउँदै उहाँ चाहिँ यसरी हुर्किनु भएको थियो उहाँको जीवनशैलीहरू चाहिँ।
Jesus was raised by a stepfather because his real father was the father of God, and he lived with half brothers and sisters.
अनि येशू ख्रिस्ट चाहिँ उहाँलाई चाहिँ सौतेनी बुबा भनौँ न, होइन, किनकि येशू ख्रिस्टको साँचो बुवा त माथि स्वर्गमा हुनुहुने बुवा हुनुहुन्थ्यो, होइन। उहाँलाई चाहिँ सौतेनी बुवाले उहाँलाई चाहिँ हुर्काउनु भएको थियो उहाँलाई चाहिँ।
So Jesus was the oldest son, and so he learned everything from his dad there naturally, and he also worked with his brothers and sisters.
अनि येशू ख्रिस्ट चाहिँ घर परिवारको सबैभन्दा जेठो छोरा, होइन। त्यो कारणले गर्दाखेरि एउटा जिम्मेवार पनि थियो। अनि बुवाले सिकाउनु भएको सबै कुरा उहाँले चाहिँ त्यो सिके पनि अनि त्यो जिम्मेवारी पनि त्यहाँ सम्हालेको कुराहरू हामी पाउँछौँ त्यहाँ।
And so I think it's very important that you and I understand that we need to help our children and others who have problems in the family. Well, Jesus had the same thing.
अनि तपाईँ र मैले पनि के अरे हामी सबैजनालाई हामी परिवारमा हामीले अरूहरूलाई पनि हामीले भन्नुपर्ने कुरा चाहिँ अनि येशू ख्रिस्ट पनि हामी जस्तै जस्तै व्यक्ति थियो उहाँ पनि, होइन। तपाईँ र मेरो परिवारमा जस्तो समस्याहरू आउँछ, जस्तो कुराहरू हामीले सामना गर्नुपर्छ, येशू ख्रिस्ट पनिले पनि त्यो सबै कुरा सामना गरे। अनि त्यो जीवन येशू ख्रिस्टले पनि जिए भन्ने एउटा बुझाइ चाहिँ तपाईँ र ममा हुनुपर्छ।
So I want to encourage you here today that I don't care what problem or situation you find yourself in or others in your community, the Bible tells us he was tempted in all points like we were challenged, but he was without sin.
अनि तपाईँहरूलाई म के उत्साह दिन चाहन्छु भन्दाखेरि होइन, अनि तपाईँ र म अहिले जुनसुकै अवस्थामा भए तापनि, तपाईँ र मेरो पारिवारिक अवस्था, तपाईँ र मेरो व्यक्तिगत जीवन, तपाईँ र म जुनसुकै समस्या अथवा जेसुकै अवस्थाबाट तपाईँ र म गुज्रेर गए तापनि, अनि त्यो जस्तै येशू ख्रीष्ट पनि संसारमा हुँदाखेरि सबै कुराबाट उहाँ परीक्षित हुनुभयो, सम्पूर्ण समस्याहरूबाट उहाँ चाहिँ गुज्रेर जानुभयो, तर उहाँ चाहिँ ती सबै बावजुद उहाँ चाहिँ पापरहित भएर चाहिँ उहाँ चाहिँ निस्किनुभयो उहाँ चाहिँ।
So I want to pray for you now and ask God that you become your family, wherever you might be or whatever you are part of, will be the most successful family in the community.
अनि मेरो तपाईँहरूको निम्ति मेरो प्रार्थना यही छ कि तपाईँहरू जहाँ भए तापनि, तपाईँहरू जुनसुकै अवस्थामा भए तापनि, तपाईँद्वारा तपाईँको परिवार चाहिँ एकदम सफल र स्वस्थ परिवार भएको चाहिँ होस् भन्ने चाहिँ मेरो प्रार्थना छ।
So I'd like you to lay your hand on your heart.
तपाईँको हात सबैजनाले आफ्नो छातीमा यसरी राख्नुहोस् त, तपाईँ सबैजनाले।
And follow after me in this prayer.
अनि म जे भन्छु मेरो पछि तपाईँहरूले चाहिँ मलाई पछ्याउनु होला है।
Say, "Dear Lord Jesus,
प्यारो प्रभु येशू,
help me to be a living testimony of your grace and love.
तपाईँको अनुग्रह र तपाईँको प्रेमको जिउँदो गवाही बन्नलाई मलाई सहायता गर्नुहोस्।
Help me, Lord Jesus, to be an example of someone who loves everybody.
अनि त्यस्ता व्यक्ति मलाई बनाउनुहोस् जसले सबैजना मानिसहरूलाई चाहिँ प्रेम गर्छ।
May my family be a living testimony to my whole community that Jesus is alive and well in my family.
सम्पूर्ण समाजको नजरमा मेरो परिवारलाई तपाईँले चाहिँ एउटा जिउँदो एउटा गवाहीको रूपमा तपाईँहरूलाई हामीलाई चाहिँ प्रस्तुत गराउनुहोस्, ताकि तपाईँ हाम्रो परिवारमा चम्किन सकुन् र तपाईँ हाम्रो परिवारमा छन् भन्ने कुरा समाजले देख्न सकुन्।
Amen.
Amen.
God bless you.
परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्।
Now, I would like to have you ask them to write, and you can give it to Dr. Charles Sheehan or whoever, questions they might have concerning family life. Can you have them do that and get it to me through email?
Sure, sure. अनि तपाईँहरूलाई चाहिँ एउटा गृह कार्य भनौँ न, होइन, त्यो चाहिँ के भन्दाखेरि यो परिवार सम्बन्धी, होइन, परिवार सम्बन्धी तपाईँहरूलाई कुनै जिज्ञासा, कुनै नबुझेको कुरा, अझै तपाईँलाई जान्न मन लागेको कुरा, त्यस्ता केही कुराहरू तपाईँहरूसँग प्रश्न, त्यस्तो जिज्ञासाहरू तपाईँसँग छन् भने तपाईँहरूले ती लेखेर अनि मलाई कि नभए सारा दिदीलाई तपाईँले पठाइदिनुहोस्, त्यो ग्रुपमा पठाइदिनुहोस् र हामी त्यो प्रश्नहरू चाहिँ हामी पास्टर मेललाई हामी इमेल गरिदिन सक्छौँ हामी।
Because this will help me to understand you better in your culture, because I'm sure that there is some questions that you might have that you want me to answer.
अनि किन भन्दाखेरि तपाईँहरूको जिज्ञासा जब म पढ्छु, तपाईँको प्रश्न जब म पढ्छु, तपाईँको सन्दर्भ, तपाईँको पृष्ठभूमिमाबाट चाहिँ तपाईँले चाहिँ कसरी सोच्नुहुन्छ, कसरी बुझ्दै हुनुहुन्छ भन्ने कुरा म जान्छु। र त्यो यदि म त्यसरी बुझ्दाखेरि त्यसरी अनि मैले तपाईँहरूलाई चाहिँ त्यो तरिकाले तपाईँहरूलाई म असल तरिकाले उत्तर दिन सक्ने हुन्छु, होइन? त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूसँग त्यस्ता केही प्रश्नहरू छन् भने लेखेर दिनुहोला है।
Because I want you to know I have you in my heart now and thinking about you in Nepal because God loves you and I love you too.
अनि किन भन्दाखेरि तपाईँहरू सबैजना मेरो हृदयमा छन्, होइन? अनि मेरो हृदयमा भएको कारणले गर्दाखेरि अनि तपाईँहरूप्रति मेरो प्रार्थना पनि छ। अनि परमेश्वरले तपाईँहरूलाई चाहिँ एकदम प्रेम गर्नुहुन्छ। अनि त्यसकारण म पनि तपाईँहरूलाई उति नै प्रेम गर्छु भनेर भन्नुहुन्छ।
God bless you.
ल, परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस् है।
Amen.
Amen. Amen.
Okay.
Thank you, Pastor Mel.
right. All right.
So when can we send you the questions? If they write the questions regarding the They will send it in the group, and when will I forward it to you?
You. Well, shall I give you my, well, Charles, Dr. Charles could give you my, are you on my email now? You want to take my email?
Yeah, or I can send it to, yeah, you can also send your email and or we can like send it to Dr. Charles also.
Yeah, my email is Melvin Weaver, melvinweaver1948@gmail.com.
gmail.com. Okay.
Yeah, that would be a blessing. I would love it.
तपाईँहरूको गृह कार्य तपाईँहरूले बुझ्नुभयो नि है?
Oh, they could mail it to me. No, you have to translate it, don't you?
Yeah, I'll translate and I will send it to you. Yeah.
Okay.
सारा दिदी, के छ तपाईँको भन्नु?
छैन, अब हामी अन्तिम प्रार्थना गरेर छुटौँ न, होइन?
हुन्छ, तपाईँले नै गरिदिनुहोस् न अन्तिम प्रार्थना। So we are going to end with a prayer, and our sister Saira is going to pray for us.
Good.
So, yeah.
आउनुहोस्, हामी सबैजना प्रार्थना गरौँ। पवित्र परमेश्वर, साँच्चै हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हाम्रा टाढाबाट यसरी हामीलाई शिक्षा दिनुहुने पास्टर मेललाई साँच्चै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। प्रभु, तपाईँले तपाईँको छोरालाई यसरी अवकाश प्राप्त भएर पनि प्रभु यसरी सेवा गर्ने मौका दिनुभएको छ। त्यसै गरी सामुएल भाइलाई पनि प्रभु तपाईँले आफ्नो सेवामा साँच्चै तपाईँले रोज्नु भएको छ, धन्यवाद। हाम्रो सबैजना हामी जता पनि छौँ, तपाईँको वचन सिक्नको लागि, अध्ययन गर्नको लागि हामी यसरी भेला भएका छौँ। प्रभु, हामी सबैजनालाई भेला गराइदिनु भएकोमा, हामी सबैजनाको मन तपाईँको नजिक, तपाईँको वचनको नजिक राखिदिनु भएकोमा प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु, तपाईँको इच्छा अनुसार जिउनको निम्ति, परिवारका आवश्यकताहरू बुझ्नको निम्ति र परिवारमा अझ प्रेम गाढा बनाउनको निम्ति प्रभु तपाईँले यसरी हामीलाई रोज्नुभयो र आजको यो दिन दिनुभयो। प्रभु, साँच्चै हामी ज्योति झैँ चम्कनुपर्छ। प्रभु, तपाईँको वचन ज्योति झैँ हो। प्रभु, साँच्चै तपाईँले हामीलाई प्रकाश दिनुभएको छ। यसरी तपाईँका इच्छाहरू बुझेर प्रभु तपाईँको इच्छा अनुसार जिउन हामीलाई सिकाउनुहोस्। प्रभु, हामी आफ्नो बलले सक्दैनौँ, तर प्रभु तपाईँको बलले मात्र हामी यो कुरा गर्न सक्छौँ। प्रभु, तपाईँमा सबै थोक सम्भव छ। सबै कुराको लागि प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ र आशिष माग्दछौँ येशू ख्रीष्टको नाउँमा, आमेन।
Amen. Now, where are we at in Nepal? What city?
Kathmandu.
Kathmandu, but our students are from very different places. One is near to China border, northern part of Nepal, and one is western Nepal, near to India border, and I think most of us are in Kathmandu.
Really?
And one of our student is in Mumbai right now. He's Pastor Deepak. Yeah, he's there. Yeah, also he's joining from India, Mumbai. So yeah.
Wow. Hey, I love it. God bless you all. Okay. Okay. We'll see you then.
Thank you.
Yeah.
हस्, एकदमै खुसी लाग्यो है। यसरी नै पास्टर दीपक, हामीले तपाईँलाई प्रार्थनामा सम्झिरहेका छौँ। छिट्टै नै तपाईँसँग पनि भेटघाट गर्न पाऊँ है।
हुन्छ, जय मसीह।
हस्, जय मसीह सबैजनालाई। हजुर।
ट्रिटमेन्ट सकिँदैछ।
हजुर।
अब एक डेढ महिनामा सकिन्छ। अब प्रार्थना गरिदिनु होला, छिटो सकेर घर आउनु मन छ, तपाईँहरू सबैसँग भेट्न मन छ।
ओके।
हस् त। हस्, जय मसीह।
धन्यवाद, जय मसीह।
Thank you, Samuel. Thank you, Pastor Mel. उहाँ त गइसक्नु भएको छ।